2004 सालमा तत्कालीन निर्वाचित मेयर कृष्ण थापा यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यो सुरुवातको रातिको समयमा सही गरेको कारणले पनि यसले अहिले सार्थकता पाएको छ। उहाँप्रति सम्मान व्यक्त गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। यस्तै हाम्रो अशोक पालिके लगायत यो बिचमा उद्योग वाणिज्य सङ्घले जुन मेहनत गर्यो, संयन्त्रमा रहेर जसले मेहनत गर्नुभयो उहाँहरूप्रति पनि महानगरपालिकाको तर्फबाट र सम्पूर्ण पोखरेलीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा कुरो मलाई खुसी पनि लागेको छ, अलिकति चिन्ता पनि थपिएछ। यो प्रोजेक्टले शुद्ध पिउने पानीको ट्याङ्की र त्यसलाई शुद्धिकरण गरेर त पठाइदिने भयो, डिस्ट्रिब्युसन लाइन व्यवस्था गरेको छैन, मेन लाइन मात्रैको व्यवस्था गरे। पानी के भन्दा मुहानदेखि चुहानसम्म फोहोर हुन्छ। अब साँच्चै हामी पोखरेलीले शुद्ध पिउने पानी पाउँछौँ त भन्दा म हाम्रो माननीय खानेपानी मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, अब यो प्रोजेक्ट सुरु भयो, अझ वितरण लाइन थुप्रै वितरण गर्नुपर्ने जरुरी छ। यसलाई पनि खानेपानी मन्त्रालयबाट शीघ्रातिशीघ्र यो सम्पन्न हुनुभन्दा पनि सँगसँगै त्यो व्यवस्थापन भयो भने बल्ल पोखरेलीले शुद्ध पिउने पानी खाए है भन्ने ठाउँमा पुर्याउन सकिन्छ। यसलाई मैले ध्यान आकर्षण गरेँ। अहिले यहाँ यसैसँग म के जोड्न चाहन्छु भन्दा, हामी सङ्घीय प्रणालीमा गइसक्यौँ। हिजो एउटा सरकार थियो, आज 761वटा सरकार भइसके। अहिले पनि कता कता केन्द्रीकृत शासन प्रणाली नै हो कि भने जस्तो देखिया। यो म किन भन्न खोजेको भन्दा, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका यी सबैलाई सञ्चालन गर्ने स्थानीय सरकार सञ्चालन ऐन एउटै छ, हैसियत एउटै छ। अनि यो महानगरपालिकाहरूलाई यस्ता आफ्ना महानगरवासीहरूलाई तिमीले शुद्ध पानी पिउने पानी खुवाउने हो कि फोहोरै खुवाउँछौ तिम्रो जिम्मा हो भन्न किन सकिरहेको छैन भन्ने मेरो प्रश्न हो अहिले। हाम्रो पोखरा महानगरपालिका यही खानेपानी योजना महानगरपालिकाको माताहत यदि सङ्घीय सरकारले हस्तान्तरण गर्छ भने पोखरेलीहरूले चाहे जस्तो शुद्ध पिउने पानी खुवाउन प्रतिबद्धता जाहेर पनि गर्छ अहिले। किन भन्दा पोखरेलीहरूलाई चाहिएको के भन्दा शुद्ध पिउने पानी हो र 24 घन्टा आउनु पर्यो, धारो मात्रै होइन कि पानी पनि आउनु पर्यो। यो खालको चाहिँ परिस्थिति जबसम्म बन्दैन नि तबसम्म हामीले फेरि पनि सङ्घीय सरकारको प्रत्याभूति भएको अनुभूति हुन्छ जस्तो मलाई लाग्दैन। यसमा हाम्रो सङ्घीय सरकार प्रदेश सरकारको पनि 25,000सम्म भएकोलाई चाहिँ 25,000 भित्र भएकोलाई पालिकाहरूले खुवाऊ, 25,000 भन्दा माथि भएकोलाई प्रदेश के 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 भनेर गएको अहिले। यसरी फेरि पनि के भन्दाखेरि पहिलेकै संस्कार र संस्कृति दोहोरिएको हुन्छ। यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो अहिले। र यहाँ अहिले हामी साह्रै महानगरपालिका सबभन्दा पीडित भनेको खानेपानी महानगरपालिकाले बाटो बनाउँछ, खानेपानीले खनिदिन्छ। अनि गाली गर्ने बेलामा ए तेरो बेला महानगरपालिका हेर त भन्छ। अनि विद्युतका पोल बाटा हुन्छन्, तेरो हेर त बाटा विद्युतको पोल, अर्को विद्युतले पनि पीडा दिएको छ हामीलाई। त्यस्तै जस्तो अर्को केबुललेहरूले पनि त्यहाँ हामीलाई त्यस्तै खालको पीडा दिएको अहिले। अनि अर्को दूरसञ्चार लाइन विस्तार भनेको छ, बाटो ड्याङ ड्याङ खनिदिया। योले गर्दाखेरि के भन्दाखेरि महानगरपालिकाहरूले जति चाहेको जति लान अगाडि बढ्न सक्नुपर्ने हो, जति लान पर्ने हो त्यो चाहिँ लैरहेको स्थिति छैन अहिले पनि। अहिले यो भएर यसै अर्थ पनि कम्तीमा पनि अहिले अब 761वटा सरकार भइसके पछाडि तेरो त पनि स्थानीय सरकार भएको कारणले तेरो महानगरपालिका अथवा तेरो पालिका कस्तो बनाउने हो तेरो जिम्मा हो है। नागरिकहरूले कम्तीमा हिजो भोट हालेको त्यसरी नै हो अहिले। यसलाई अब कम्तीमा सिंहदरबारको अधिकार घरद्वारमा भन्यौँ, अनि फेरि चाहिँ पालिकाको सिफारिस लिएछ, खानेपानी संस्थान खोजेको छ, अनि फेरि प्राविधिक खोजेको छ, जोड्न गएछ। यो खालको चाहिँ स्थिति अहिले अब हुनुहुन्न भन्ने हाम्रो मान्यता हो र यो सम्पूर्ण जिम्मा पालिकाहरूलाई दिन पर्छ भन्ने हाम्रो मान्यता हो अहिले। त्यो भयो भने एउटा निकास निक्लिनेछ। त्यसो भएको कारणले कम्तीमा पनि हामी यो दिशातिर जाउँ। जे भए नि यो राम्रो कार्यको शुभारम्भ भएको छ। मलाई भन्नुहुन्छ भने शुभारम्भ मात्रै भएको छ, उज्यालो त भयो, घाम झुल्के, अब यो अस्ताउने बेला कसरी अस्ताउँछ भनेर हेर्न बाँकी नै छ अहिले। यसमा हामीलाई अब भोलि तपाईँहरूले भन्नुहुन्छ पानी खोइ भनेर हामीलाई भन्नुहुन्छ, खानेपानी संस्थानको जिम्मा छ, विभागीय मन्त्रालयको जिम्मा छ, अनि हामीले त के गर्छौँ सिफारिस लेख्न मात्रै सक्छौँ हामीले त, त्यहाँभन्दा अरू के गर्न सक्छौँ र हामीले अहिले। अब अहिले अर्को कुरा विवाद सिवाद पऱ्यो भने तिमीहरूले मिलाऊ है, तिमीहरू कहाँ आएको भन्ने जिम्मा पनि लागिहाल्न हुन्छ। तर यसलाई के भन्दाखेरि अब यसलाई समन्वयात्मक ढङ्गले, व्यवस्थित ढङ्गले नेपालको सबभन्दा क्षेत्रफलमा सबभन्दा ठुलो महानगरपालिका, जनसङ्ख्याको आधारमा दोस्रो महानगरपालिका, प्राकृतिक सौन्दर्यताको हिसाबले विश्वमा 10वटा सहरमध्येको यो पोखरा महानगरपालिका र यसमा नागरिकहरूको उत्साह, जोस, जाँगर, वास्तवमा नागरिकहरूलाई सहभागिता गरेर जाने हो भने पनि यो खानेपानी योजना अहिले जापान सरकारले 5 अरब दियो भन्दा हामी खुसी भएका छौँ। 5 अरब होइन, पोखरेले 10 अरब उठाएर भने पनि यो व्यवस्थापन गर्न सक्छन्। पोखरेली नागरिकहरू त्यति आतुर छन् भन्ने कुरा म माननीय मन्त्रीसँग निवेदन गर्न चाहेँ र यस्ता कुराहरूलाई बढीभन्दा बढी तत्कालै भोलि गरौँला, अब गरौँला, प्रयत्न गरौँला भनेर अहिले नागरिकहरूले बिहानको बेलुका प्रतिफल के आयो भन्ने र हेर्ने र सोध्ने भएको कारणले पनि हामी त्यो दिशातिर जाउँ। सबै राजनीतिक पार्टीहरू, समाजसेवीहरू, लब्धप्रतिष्ठित व्यक्तिहरू, मानव निर्वाचित मान्छेहरू सबै मिलेर यसलाई सफल पारौँ र पहिलो मेलम्चीभन्दा पछाडिको दोस्रो ठुलो आयोजना यो भएको कारणले पनि यसको सफलतामा हामी सबैको सफलता छ, यसको विफलतामा हामी सबैको विफलता हुन सक्छ। यस दिशातिर महानगरपालिका वचनबद्धता छ र महानगरपालिकाले अगुवाई गर्छ भन्ने कुरा यहाँहरूसँग राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। सरले घाम कसरी अस्ताउँछ हेर्न चाहन्छु भनेर भन्नुभएको छ। यदि सबै पार्टीहरू, माननीयज्यूहरू मात्रै नभएर हाम्रो पोखरा 19को सबै जो कोही पनि हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ एकजुट हुनुभयो, हातमा हात राख्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ पोखरामा मात्रै एकदमै खुसीको साथमा घाम नअस्ताएर पुरै नेपालमा नै अस्ताउन बाँकी रहन्छ जस्तो लाग्छ। सो हामी सबैजना एकजुट हुनु नै पर्छ र धेरै।